आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। इक्वेडरको जेलमा झडप हुँदा 65 कैदीको मृत्यु, यसबारे पुरा जानकारी। इक्वेडरको जेलमा भएको भिडान्तमा परी 65 जना कैदीको मृत्यु भएको छ। घटनामा कैयौं घाइते भएका छन्। गत सेप्टेम्बर यता मात्रै यस्तै भिडान्तमा परी 100 जना भन्दा बढी कैदीको मृत्यु भइसकेको अधिकारीहरूले जनाएको छ। शुक्रबार साँझमा अग्लेकिल सहरको एक जेलमा विरोधी ग्याङबीच दङ्ग भएको थियो। दङ्ग नियन्त्रणका लागि जेलभित्र फसेको प्रहरी टोलीले बन्दुक तथा विस्फोट पदार्थ भेटिएको जनाएको छ। यसै वर्षमा मात्रै इक्वेडरका विभिन्न जेलमा भएको झडपमा परी 300 जना भन्दा बढी कैदीको मृत्यु भएको छ। गत सेप्टेम्बरमा भएको भिडान्त इक्वेडरको इतिहासमा सबैभन्दा खतरनाक रहेको थियो। विभिन्न समूहका कैदीहरूले जेलभित्रै प्वाल पारेर एक आपसमा सामान्य गरी आक्रमण गरेका थिए। सो घटनामा सयौं जेल अधिकारी तथा सैनिक जवान समेत मारिएका थिए। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। भीमरावलाई ओलीको जवाब, सहमतिको नाम प्रस्ताव गर्छु, चित्त नबुझे चुनावमा जानुस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म इतिहासबाटै सहमतिबाटै नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। त्यसका लागि आफूले कमिटिको प्रस्ताव गर्ने र चित्त नबुझे निर्वाचनमा जान नेताहरूलाई सुझाव दिएका छन्। शनिबार चितवनको सौरामा भएको बन्द सत्रमा नेता विष्णु पौडेल कमिटिको नाम प्रस्ताव गर्न अध्यक्ष केपी शर्मा ओलीलाई अधिकार दिने प्रस्ताव राखेका थिए। त्यसपछि हलमा सहभागी अधिकांश प्रतिनिधिले समर्थन गरे पनि नेता भीम रावलले विरोध गरेका छन्। रावलले आफूले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको भन्दै पछि नहट्ने बताएका छन्। लगत्तै रावललाई जवाब दिएका ओलीले सकेसम्म सहमति गर्नु राम्रो भएको बताउँछन्। सहमति हुन नसकेको ठाउँमा निर्वाचन हुन्छ, कोही साथीहरू सहमतिमा तयार हुनुहुन्छ हुनुहुन्न र म यो पद पुग्छु भन्नुहुन्छ भन्ने पाइन्छ। उनले भने भीम रावलले म अध्यक्षमा उठ्छु, म फिर्ता लिन्न भन्नुभयो। मनोनयन नै गर्नुभएको छैन, के को फिर्ता लिने? मनोनयन गर्नुभयो भने फिर्ता लिने नलिने गर्नुहोला। सहमति वा प्रतिस्पर्धाको विधि दुवै निर्वाचन भएको भन्दै ओलीले भने कसैको अधिकार खोसिँदैन, कुनै विधानमा माचिँदैन, अधिकारको उपभोग गर्न पाइन्छ। उनले आइतबार 10 बजे सुरु हुने बन्द सत्रमा आफूले पदाधिकारी र कमिटीमा रहनेहरूको नाम प्रस्ताव गर्ने र चित्त नबुझे निर्वाचनमा जान समेत आग्रह गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालक मृत्युको घटनामा अनुसन्धान नगरेको भन्दै प्रदर्शन। सिगिया खोलामा शंकास्पद अवस्थामा बालक मृत्यु भेटिएको घटनाको छानबिन गर्न माग गर्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। मोरुङको बुढीगंगा गाउँपालिका 5 का निश्चल राय कार्तिक 24 गते मृत अवस्थामा फेला परेका थिए। रायको शंकास्पद मृत्युको प्रकरणको छानबिनका लागि प्रहरीले चासो नदेखाएको भन्दै स्थानीय र आफन्तले शनिबार विराटनगरमा प्रदर्शन गरेका हुन्। गत कार्तिक 22 गते दिउँसो घर नजिकैको लिची बखानमा खेल्न गएका 14 वर्षीय राय बेपत्ता भएका थिए। उनको शव 3 दिनपछि सिगिया खोला किनारामा शव भेटिएको थियो। 3 दिन सातासम्म प्रहरीले घटनाको विवरण सार्वजनिक नगरेको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन्। बालकको मृत्यु पानीमा डुबेर भएको जस्तो नदेखिने बुवा उपेन्द्रले बताए। उनका अनुसार घाँटी भाँचिनु, तिग्रामा डोरीले बाँधेको र छातीमा जुत्ताले हानेको जस्तो डाम देखिनु र पेटमा सियोले खोपिएको जस्ता प्वाल भएको कारण हत्या भएको बताएका छन्। आफन्त र स्थानीयले निष्पक्ष छानबिनको माग गर्दै केही दिन यता प्रदर्शन गरिरहेका छन्। उपेन्द्र माओवादी केन्द्रका प्रदेश नम्बर 1 सदस्य तथा मजदुर संगठन नेता हुन्। राजनैतिक प्रतिशोध र पारिवारिक रिसिबीको कारणले पनि आफ्नो छोराको हत्या भएको हुन सक्ने उनले बताएका छन्। मोरुङका प्रहरी एसएसपी जनार्दन जीसीले बालक मृत्यु प्रकरणको अनुसन्धान भइरहेको बताएका छन्। प्रारम्भिक पोस्टमार्टम रिपोर्टमा सबै विषय स्पष्ट नभएको बताउँदै उनले भिसेरा रिपोर्ट आएपछि थप विषय खुल्ने बताएका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। उनले भने भिसेरा रिपोर्ट आएपछि हामी निष्कर्षमा पुग्नेछौँ। भिसेरा जाँचका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 लाख नाग्यो। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 लाख नागेको छ। पछिल्लो 24 घण्टामा झण्डै 6,500को मृत्यु भएसँगै विश्वभर कुल मृतकको संख्या 52,05,800 पुगेको हो। पछिल्लो पटक सबैभन्दा धेरै रसियामा 1235 जनाको मृत्यु भएको छ। त्यस्तै युक्रेनमा 608, पोल्यान्डमा 421, जर्मनीमा 374, ब्राजिलमा 303 र अमेरिकामा 298 जनामा कोरोना संक्रमितको मृत्यु भएको छ। यो अवधिमा विश्वभर 5.5 लाख भन्दा बढी कोरोना संक्रमण पुष्टि भएको छ। युरोपेली देशहरूमा मात्रै 4 लाख भन्दा बढी संक्रमित थपिएका छन्। जर्मनीमा 72,000, बेलायतमा 50,000, रसियामा 34,600, फ्रान्समा 34,400, चेक रिपब्लिकमा 27,700 र पोल्यान्डमा 26,700 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै अमेरिकामा 30,900 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। हाल विश्वभर करिब 2 करोड सक्रिय संक्रमितको संख्या तथ्याङ्कमा रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।